सम्पूर्ण उम्मेदवारहरू र उहाँहरूले यतिखेर मिक्लाजुङ गाउँपालिकामा के कसरी सङ्गठनिक गतिविधिहरू अथवा चुनावी गतिविधिहरू अगाडि बढाइरहनु भएको छ भन्ने विषयमा मंगोल नेसनल अर्गनाइजेसन मिक्लाजुङ गाउँपालिकाको मेयर पदमा उम्मेदवार दिनुहुने मिलन मोक्तान ज्यू र यसै गरी उपमेयरमा उम्मेदवार दिनुहुने कल्पना थापा मगर ज्यूहरू पनि यहाँ हुनुहुन्छ। म उहाँहरूसँग विविध चुनावी विषयमा कुराकानी गर्नेछु। सबैभन्दा पहिले कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँहरूलाई आज हाम्रो यस कार्यक्रममा स्वागत गरौँ। मिलनजी, स्वागत छ हजुरलाई।
धन्यवाद, जय मंगोल।
त्यसै गरी उपमेयर पदमा उम्मेदवार दिनुहुने कल्पना थापा मगर ज्यू हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद, जय मंगोल।
हजुर, म यहाँसँग केही समय पछाडि कुराकानी गर्नेछु। सबैभन्दा पहिले मिलनजीसँग म केही प्रश्न गर्न गइरहेको छु। अब मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट तपाईँले मिक्लाजुङ गाउँपालिकाको मेयर पदमा उम्मेदवार दिँदै हुनुहुन्छ, तपाईँले जित्ने आधारहरू चाहिँ कति छ त? तपाईँले जित्ने सम्भावना कति देख्नु भएको छ?
हामीले विगत लगभग 2 वर्ष अगाडिबाट हाम्रो मिक्लाजुङमा चाहिँ एकदम यो गाउँ गाउँ जाउँ, मूलवासी मंगोल जगाउँ, अस्तित्व बचाउँ भन्ने कार्यक्रमलाई लिएर टोल टोलमा, गाउँ गाउँमा, वार्ड वार्डमा हामी प्रशिक्षणको क्रममा एकदम दौडानमा थियौँ र त्यो समयअनुसार अहिले यो हाम्रो स्थानीय चुनाव, आसन्न चुनाव, स्थानीय चुनाव चाहिँ यो वैशाख 30 गते हुन गइरहेको छ। यसमा हामीहरूले भाग लिने सुवर्ण अवसर पनि हो र हामी लिन गइरहेका छौँ। यसमा चाहिँ हाम्रो मंगोल समुदायलाई चाहिँ हामीले टोल टोलमा, गाउँ गाउँमा गएर यो मंगोल दर्शन बाँडिरहँदा, यो मंगोल दर्शन बुझाइरहँदाखेरि एकदमै हाम्रो मान्छेहरू सकारात्मक भएर अहिले एकदमै मंगोल दर्शन बुझ्नु भएको छ र उहाँहरूको प्रतिक्रिया एकदमै राम्रो छ, सकारात्मक छ। त्यसैले गर्दा पनि जे जसरी भए पनि हामी मंगोल एकता हुनुपर्छ। मूलवासी मंगोलको हाम्रो चाहिँ भावी सन्ततिहरूलाई चाहिँ हामीले योगदान केही गरेर जानुपर्छ, इतिहासमा नाम राख्नुपर्छ भनेर हामी लागिपरेका छौँ। त्यसैले गर्दा
हजुर, अब तपाईँहरूले घर दैलो गर्नुहुँदाखेरि चाहिँ आम लोक समुदायहरूबाट चाहिँ उहाँहरूको प्रतिक्रिया मात्र पोजिटिभ पाउनु भएको छ कि अब चुनावको दिन उहाँहरूले भोट पनि भालेमै दिनुहुन्छ भनेर चाहिँ कति विश्वास गर्नुभएको छ?
होइन, हाम्रो यो दर्शन बुझ्ने मान्छे अधिकांश हाम्रो मंगोल समुदायले भालेमा छाप हान्ने हामीहरूलाई एकदमै आत्मविश्वास छ। हाम्रो जुन दर्शन, हाम्रो मंगोल दर्शन बुझ्नु भएको छ उहाँहरूले पक्कै पनि भालेमा मत दिनु नै हुन्छ र जो बुझ्नमा अलिकति कमजोरी अथवा हाम्रै मंगोल समुदाय भएर पनि ब्राह्मणवादबाट ग्रसित साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ हाम्रोलाई कुराहरूलाई नकार्ने अथवा केही नेगेटिभ प्रश्नहरू गर्ने, हामीसँग बार्गेनिङ गर्ने कुराहरू गर्नुभएको छ। उहाँहरूलाई पनि हाम्रो आशा छ भविष्यमा उहाँहरू पनि यही मूल घरमा आउनुहुनेछ।
हजुर, अब चुनावमा तपाईँहरू यतिखेर होमिरहनु भएको छ। अब आम सर्वसाधारण जनता चाहिँ अन्य राजनीतिक दलहरूले गरेको विभिन्न किसिमको व्यवहारदेखि यतिखेर चाहिँ एकदम राजनीतिक दलप्रति निराश भइरहेको अवस्था छ। अब तपाईँले जित्नुभएको खण्डमा चाहिँ मिक्लाजुङ गाउँपालिकामा जनतालाई के कस्ता सेवा सुविधाहरू दिने योजना बनाउनु भएको छ?
यसमा त सबैभन्दा सर्वप्रथम त अब हाम्रो मंगोल समुदाय, मूलवासी मंगोलहरूको हाम्रो गुमेको हक अधिकार, हाम्रो अस्तित्व पहिचान, जति पनि हामीले पाउनुपर्ने अधिकार राज्यबाट अथवा एउटा मानव भएर मानव दर्जामा हुनुपर्ने अस्तित्वहरू हामीहरूले त्यसलाई चाहिँ सकेसम्म हामी हाम्रो मंगोल समुदायमा अवलम्बन गर्नेछौँ। त्यसको लागि हामी लागि पर्नेछौँ र यो विकास क्रमहरू त्यो त निरन्तर भइ नै रहन्छ, रोकिरहन्छ। सकेसम्म अरूले भन्दा राम्रो गर्ने भन्ने हाम्रो योजना छ। अरूले जसरी अहिले देशको चाहिँ हरेक क्षेत्रमा तहस नहस पारिराखेको छ, उनीहरूले हरेक ठेक्कापट्टाहरूमा घुसखोरी अथवा त्यसलाई चाहिँ हरेक कामहरूमा चाहिँ उनीहरूले एउटा त्यसमा चाहिँ भ्रष्टाचारीदेखि लिएर चाहिँ सेटिङको कामहरू गरिरहेको छ। हामीबाट त्यो हुँदैन। हामी मंगोल मूलवासीहरू यो धरतीको भूमिपुत्र, त्यसैले हामीमा त्यसमा एक प्रति पनि हामी गर्दैछौँ र हाम्रो जनतालाई, हाम्रो समुदायलाई सकेसम्म हामीले अरूले भन्दा राम्रो काम गरेर देखाउने सुवर्ण अवसर पाएका छौँ र त्यो गर्नेछौँ भन्ने मेरो विश्वास छ सर।
तपाईँहरू त्यो कामलाई एकदम पुरा गर्नुहुनेछ।
हामी एकदमै एकदमै हाम्रो मङ्गोल
अब अन्य राजनीतिक दलहरूले चाहिँ मेयर पदमा अथवा उपमेयर पदमा उम्मेदवारी दिँदाखेरि चाहिँ करोडौँ खर्च गरेको समाचारहरू सुनिन्छ। तपाईँले चाहिँ कति खर्च गर्नुभएको छ?
हाम्रो बिल्कुलै खर्च छैन सर। हामीहरूको यही केही थोरै हामी यो पम्पलेटहरू छपाईमा र केही नोमिनेसनहरू गर्ने क्रममा हाम्रो थोरै 2-4 हजार रुपियाँ खर्च गरेर हामी सकेसम्म पानी र चाउचाउको भरमा खाएर चाहिँ आज हामी यसरी घर घर दैलो गरिराखेका छौँ। र आजै मात्रै पनि भर्खरैको कुरा हो, एउटा काङ्ग्रेस पार्टीले यहाँ तल खोलाको बगरमा, धानखेती बगरमा चाहिँ वनभोज खुवाइराखेको रहेछ, त्यहाँ हामीहरूले प्रत्यक्ष देख्न पायौँ। र त्यसरी चाहिँ नि अहिले हाम्रो अरू दलका साथीहरूले, नेताहरूले चाहिँ पैसाको खोलो बगाइराखेको छ। मूलवासी मंगोल चाहिँ नि कहाँबाट आएछ यो आएर हाम्रो पार्टीलाई ठुलो धक्का दियो भनेर उनीहरूले चाहिँ त्यो महसुस गरिरहेको छ। र मिक्लाजुङका केही उम्मेदवार साथीहरूले मलाई चाहिँ प्रत्यक्ष रूपमा भेटेरै भन्नुभएको छ, तपाईँहरूले नाम नोमिनेसन हटाइदिनुहोस् मिलनजी, यसपालि हामीहरूलाई धक्का पुग्यो, हामी हार्ने भयौँ।
तपाईँको यो ठुलो गुण हामीलाई लाग्नेछ, तपाईँहरू जे जस्तो के चाहनुहुन्छ तपाईँहरू माग गर्नुहोस्, बरु हामी त्यो उपलब्ध गरेछौँ भन्नेसम्म उहाँहरूको कुरा मलाई नै खुदै भेटेर भन्नुभएको थियो। तर हामी अस्तित्वको लागि हिँडेको मान्छे, हामी त्यो तपाईँहरूसँग गठबन्धनदेखि लिएर यस्तो कुरामा हाम्रो कुनै पनि बार्गेनिङ हुँदैन अथवा यसमा हाम्रो सहमत हुँदैन। हामी एकमत, हाम्रो एकमतको लागि पनि हामी लड्ने भिड्नको लागि हाम्रो पहिचान, अस्तित्व र हाम्रो भावी सन्ततिको लागि हामी लडेको भनेर मैले उहाँहरूसँग यस्तै कुराहरू राखेको छु सर।
भनेपछि अन्य राजनीतिक दलहरूबाट चाहिँ विभिन्न किसिमको प्रलोभनहरू पनि आइसक्यो तपाईँलाई?
एकदमै एकदमै सर, यो एकदम सिधा सिधा बसेरै साथीहरूले चाहिँ अब उहाँहरूले चाहिँ हामीले धेरै खर्च गरेर टिकट लिएका छौँ, हाम्रो धेरै लाखौँ खर्च भयो, हामी चाहिँ धेरै खर्च गरेर टिकट पाएको छु, यसपालि मैले जित्ने सम्भावना कम भयो, तपाईँले नोमिनेसन हटाइदिनुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्, तपाईँलाई चाहिँ हामीले तपाईँले चाहे अनुसारको हामी हरेक कुरामा सहयोग गर्छौँ भनेर उहाँहरूले मलाई चाहिँ आश्वासनहरू दिनुभएको थियो। यसको मैले इन्कार गरेँ। मैले उहाँहरूलाई भने बरु तपाईँहरू नोमिनेसनबाट नाम निकाल्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी मूलवासी मङ्गोलको लागि लडेको, हाम्रो भावी सन्ततिको लागि लडेको, तपाईँहरू खस आर्यको लागि चाहिँ भुइँमा अथवा ढाडमा बोकेर हिँड्दै हुनुहुन्छ, उहाँहरूको लागि लड्दै हुनुहुन्छ, तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुपर्छ भनेर पनि भनेको। र साथै साथीहरूले अहिले दिनमा लाखौँ खर्च गरेर भोज भतेर गरिराख्नु भएको छ, तर त्यो उहाँहरूको लागि भोलि गएर हाम्रै ढाड सेक्ने काम गर्नुहुनेछ उहाँहरूले। त्यसैले गर्दा हाम्रो समुदाय, हाम्रो मंगोल समुदायले, हाम्रो जनताहरूले चाहिँ त्यो कुराहरूलाई बुझ्दै जानुभएको छ, कतिपय त्यसमा सरिक हुनुभएको छैन, यो नै खुसी लाग्छ सर।
हजुर हजुर, अब पैसा बिना त राजनीति गर्न असम्भव छ भन्ने चाहिँ आम मानिसहरूको बुझाइ छ। अब तपाईँहरू चाहिँ खर्च बिना अथवा कुनै पनि ठुलो रकमको योजना बिना नै यसरी राजनीतिमा होमिनु भएको छ। तपाईँहरू चाहिँ सफल हुनेमा कतिको विश्वस्त हुनुहुन्छ?
यसमा चाहिँ तपाईँको यो पैसैले मात्रै सबै थोक हुने भन्ने कुरो हामीले यो दर्शन पढ्दाखेरि, दर्शन बुझ्दाखेरि यसलाई हामीले बुझेनौँ। र हामी चाहिँ मंगोल दर्शन जो जो जहाँ जहाँ गएर मूलवासी मङ्गोललाई बुझाउँदैछौँ त्यहाँ चाहिँ हाम्रो कुनै पनि खर्च अथवा सामान्य खर्चले पनि हाम्रो काम हुने, हामी खाजा पानीको भरमा पनि त्यत्तिकै खर्चमा पनि हामी टार्ने र टारिराखेका छौँ। र हाम्रो मंगोल समुदायले बुझे, त्यो हाम्रो दर्शन बुझिसकेपछि पक्कै पनि यो हाम्रो भावी सन्ततिको लागि हो, यो सामान्य कुरो छैन, एकदमै हाम्रो पुस्तौँ पुस्ताको लागि लड्नु भएको हो, उहाँहरूलाई चाहिँ भोट दिनुपर्छ भन्ने उहाँहरूको मनसाय छ। त्यसैले गर्दा हामी त्यो पैसा पावरको भरमा होइन, हामी चाहिँ एकदम चेतनशील मान्छे भएर चेतनशीलतामा भर परेर चेतना जगाउने क्रममा हिँडेको छौँ। त्यसैले चेतनामा भर पर्छ यो कुरा, सबै कुरो चेतनामै भर पर्दो रहेछ। र अबको भावी दिनहरूमा, आउने दिनहरूमा यो अरू काङ्ग्रेस, एमाले, कम्युनिस्ट अथवा माओवादी भन्ने पार्टीहरूले पनि सके हाम्रै सिको गरोस् अथवा गरिरहेको छ, यो नै खुसी लाग्छ सर।
हजुर, अब तपाईँहरू चाहिँ यतिखेर अस्तित्व र अधिकार प्राप्तिको लागि चाहिँ कुनै पनि किसिमको सम्झौता गर्न तयार हुनुहुन्न यतिखेर?
हामी बिल्कुलै एकदमै हामी कोहीसँग पनि कुनैसँग पनि तपाईँको कतिपय साथीहरूले गठबन्धनको कुराहरू पनि लिएर आउनुभएको थियो, त हामी यसमा बिल्कुलै यो गठबन्धनदेखि लिएर हामी यस्तो सम्झौताहरूमा हामी अघि छैनौँ अथवा लागि पर्दैनौँ। हाम्रो अस्तित्वको लागि लडाइँ हो, हामी मानव दर्जाको लागि हाम्रो लडाइँ हो, हामी मूलवासी मङ्गोलको चाहिँ गुमेको हक अधिकारको लागि लडाइँ हो। त्यसैले गर्दा हामी यसमा तपाईँहरूसँग सहमत छैनौँ, तपाईँहरूसँग यो कुरामा हामी कुनै पनि बिल्कुलै सहमत गर्दैनौँ। तपाईँहरूको पाटो अलग छ, हाम्रो बाटो अलग छ भनेर हामीले यसमा तर्क राख्ने गरेका छौँ सर।
अब हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा चाहिँ सम्पूर्ण मिक्लाजुङका आम लोक समुदायहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
म सम्पूर्ण हाम्रो मिक्लाजुङ गाउँवासी, सम्पूर्ण मंगोल र आर्य साथीहरूलाई पनि के भन्न चाहन्छु भने हामी अस्तित्वको लागि, हाम्रो गुमेको हक अधिकारको लागि लडेको, कसैको हक अधिकार खोज्नलाई हामी लागेको परेको होइनौँ। हामी हाम्रो गुमेको हक अधिकारको लागि लागेको र कतिपय आर्य साथीहरू, कतिपय हाम्रै मंगोल साथीहरूको भ्रममा परेर उहाँहरूले झुटो भ्रम खेती छुट्याएर आर्य साथीहरूलाई अब लखेट्ने अरे अथवा यो देशबाट खेद्छ अरे भन्ने शब्दहरू अथवा त्यस्ता कुराहरूलाई भ्रम गराइदिएर उहाँहरू चाहिँ अलिकति हाम्रो मंगोल सङ्गठनलाई, मूलवासी मंगोल सङ्गठनबाट चाहिँ उहाँहरू अलिकति तृष्ण अथवा उहाँहरू अलिक तर्सिएको जस्तो कुराहरू मैले महसुस गरेको छु। त्यसैले उहाँहरूलाई पनि भन्न चाहन्छु, आर्य समुदायका साथीहरूलाई, तपाईँहरू तर्सिनु पर्दैन, तपाईँहरूको हक हितको लागि पनि यो मंगोल नेसनल लड्दैछ। तपाईँहरूले जति पनि पाउनुपर्ने हक अधिकारहरू तपाईँहरूको सुनिश्चित हुन्छ र मूलवासी मङ्गोलले पाउनुपर्ने हक अधिकार मूलवासी मङ्गोलले खोजेको हो र त्यो तपाईँहरूले पनि दिनलाई कन्जुसाइ गर्नु हुँदैन र मूलवासी मंगोल त्यसकै लागि लडिरहेको हो। त्यसैले यहाँका सम्पूर्ण मिक्लाजुङका हाम्रो मूलवासी मंगोल समुदायलाई म के भन्न चाहन्छु भने तपाईँहरूले पनि हामी मंगोल वर्ण समुदाय, मंगोल वर्णको समुदाय एउटा चाहिँ मूलवासी मंगोल सङ्गठनमा आस्था राखेर अथवा यसमा साथ सहयोग गरेर हामी मंगोल समुदायलाई, मंगोल सङ्गठनलाई, मंगोल नेसनल अर्गनाइजेसनका सम्पूर्ण पदाधिकारीहरूलाई, उम्मेदवारहरूलाई आफ्नो अमूल्य मत दिएर जिताइदिनु होला। यसको लागि तपाईँहरूको पनि भावी पिँढी पुस्ताहरूलाई अथवा सन्ततिहरूलाई राम्रो हुनेछ र हामी एक हुन जरुरी छ। अब हामी त्यसकै लागि लडिराखेका छौँ। तपाईँ हामी सम्पूर्ण मङ्गोलको लागि लडिराखेका छौँ। त्यसैले तपाईँहरूको साथ र सहयोगको ठुलो अपेक्षा गरेको छु। जति पनि हाम्रो दर्शन बुझ्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त सर, यहाँको एकदमै महत्त्वपूर्ण समय आजको यो छोटो कुराकानीको निम्ति उपलब्ध गराइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सर।
हस् त, धन्यवाद। जय मङ्गोल।